मगरको छोरी बाहुनको छोरासँग विवाह हुँदै गर्दाखेरि केही समस्या हुँदो रहेछ हुँदो रहेछ? श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान विदेश क्या।
कुन देश जानु भएको छ भन्न मिल्छ?
मिल्नु त मिल्छ अलिक बिस्तारै भनौँ क्या है। अचम्मै नगरिदिनुहोस् दाइ, म जानेको यति हो। मलाई धेरै माया गर्नु हो। मेरो आज दिदी दाईसँग अन्तर्वार्ता लिँदैछु। कति माया गरेर यहाँसम्म आउनु भएको, एकदम खुसी लाग्छ, मनमा एकदमै चञ्चल बढिरहेछ, एकदमै खुसी।
कतिको गाली खानुभयो तपाईँ?
गाली त ए भाइ बहिनी भन्नेमा सबैभन्दा गाली खाने मै, चोटपटक खाने मै, म अलि छुच्चो क्या। अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। अबि मेरो श्रीमान त कस्तो हुनुहुन्छ है।
किन?
मेरो कपाल घुम्रिया घुम्रिया छ, कपाल काटिदिनुहुन्छ कि नि?
ज्यान चाहिँ पाएकै हो विपनाले है।
राम्रो छ नि भन्नु। मेरो ससुरा बाउ पर्नुहुन्छ होला पक्कै नि, कृष्ण कँडेल।
को? ए कडेलको श्रीमती है तपाईँ?
अनि म कँडेलको बुहारी भएपछि यसरी गाउने के यसरी?
हस् हुन्छ।
कृष्ण कँडेल ससुरा बा, म तपाईँको इन्द्रेणी कार्यक्रममा आउन चाहन्छु, मलाई निम्तो गर्नुहुन्छ र?
यतिखेर हामी दाङ जिल्लाको तुलसीपुर बजारमा छौँ। अत्यन्तै मिठो गाउँछु भन्ने कुरा आएको छ। कस्तो गाउनुहुन्छ, के गाउनुहुन्छ त्यो भने तपाईँहरूलाई सुनाउनु बाँकी नै छ। त्योभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। बहिनी नमस्ते नि, स्वागत छ।
नमस्ते दाइ, धन्यवाद।
नाम के पो अरे?
मेरो विपना पुन कँडेल।
विपना पुन। अनि
कँडेल
तपाईँ चाहिँ मगर अनि कडेल चाहिँ
खै ब्राह्मण भन्छन् क्या, मलाई चाहिँ त्यो थाहा छैन।
भनेपछि बाहुनको छोरा बाहुनसँग विवाह भएको है, इन्टरकास्ट।
हजुर हजुर हजुर।
गजब रहेछ त। कहाँ हो माइत चाहिँ?
मेरो रोल्पा, रोल्पाको पहिला साबी खुङ्ग्री 8 थियो, अहिले चाहिँ सुनिल स्मृति 2 भएको छ।
कुन ठाउँ रोल्पा? दुई भाग छ सुनिल स्मृतिको।
हजुर।
भनेपछि घर चाहिँ
मेरो तुलसीपुर 7 पर्छ नि।
तुलसीपुर 7।
हजुर।
मगर थिएनन् बाहुन, हेर्नुपर्ने के अवस्था आइपऱ्यो
यो त भाग्यको कुरा हो दाइ, लेखान्तमा जे लेखेको छ त्यही भोग्नै पर्छ भन्छन् होइन, त्यही।
है। यस रोल्पामा एउटा खालको परिवर्तन चाहिँ आएकै छ, एउटा राजनीतिक प्रभाव भनौँ अथवा यो चेतनाको प्रभाव भनौँ होइन। एउटा अन्तर्जातीय विवाह गरेर म मगर कडेल भनेर निर्धक्कसँग भन्नुहुन्छ। मगरको छोरी बाहुनको छोरासँग विवाह हुँदै गर्दाखेरि केही समस्या हुँदो रहेछ हुँदो रहेछ?
अब समस्या त भइहाल्छ नि दाइ।
हल्का फुल्का होइन
अब त्यो समस्यालाई आफूले कसरी समाधान गर्ने भन्नेतिर जानु पर्यो सबैभन्दा ठुलो कुरा। समस्या त आउँछन् जान्छन्, जीवनमा यस्तै हो, समस्या नभए जिन्दगी कहाँ चल्छ र।
है, चल्छ र। वाह वाह वाह, दार्शनिक कुरा आयो यहाँ। विपनाले गाउनुहुन्छ भन्ने सुनेर आएको नि त।
त्यस्तो राम्रो चाहिँ गाउँदैन होइन,
कस्तो चाहिँ गाउनुहुन्छ त?
मलाई मन परेको गाउँछु।
हो ल, तपाईँलाई मन परेका दर्शकलाई मन पर्छ कि पर्दैन सुनाउनुहोस्।
ल हुन्छ है। म विशेष गरेर हजुरले मेरो अन्तर्वार्ता ल्याउन आउनु भएको छ नि त, म हजुरकै लागि आउँछु है।
हो त।
हे मनमा खुसी आनन्द लागेको छ, आनन्द लागेको छ, आज भगवान भेटे झै भएको छ, ओए कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ओहो,
यति नै।
मिठो गाउनु हुँदो रहेछ त विपनाले होइन। अनि श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान विदेश क्या,
लौ कहिले नि?
एक महिना हुन थाल्यो।
हो र, कुन देश जानु भएको छ भन्न मिल्छ?
हजुर। मिल्नु त मिल्छ अलिक बिस्तारै भनौँ क्या है।
यो कहाँको थेको हो भने यो अचम्मको थेको बोल्नुभयो त तपाईँ त।
अनि बोल्नु पाइन्न र?
पाइन्छ,
अनि कस्तो मिठो बोल्छु नि,
मिठै बोल्नु हुँदो रहेछ। मलाई त मिठै लाग्यो, हाम्रो दर्शकलाई चाहिँ कस्तो लाग्छ?
हजुरहरूलाई मिठो लाग्छ नि? लाग्छ लाग्छ, मैले भनेपछि नलाग्ने कुरै हुन्न, भन्ने भन्ने फेरि गलत सुन्ने होला।
है है। के भन्नुहुन्छ श्रीमानले? विपनाले गाउनुहुन्छ, गाउने कुरामा छ अथवा गीत सङ्गीतको क्षेत्रमा श्रीमानको सपोर्ट कस्तो छ
श्रीमानको चाहिँ एकदमै राम्रो सपोर्ट छ, श्रीमानले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ।
है? के भन्नुहुन्छ?
गाउनुपर्छ, इच्छाहरू पुरा गर्नुपर्छ, धेरै माथि पुग्न नसके पनि ठिकै छ, इच्छा पुरा गरिदिउँला भन्नुहुन्थ्यो। आज चाहिँ मैले म्यासेज मात्रै छोडेर आएको, दिदी दाईकोमा जाँदैछु अन्तर्वार्ता लिनको लागि भनेर आएको सुटुक्क।
के भन्नुहुन्छ?
केही भन्नुभएको छैन। मैले उहाँ चाहिँ
योभन्दा पहिला पनि भन्नुभएको थियो श्रीमानलाई म अन्तर्वार्ता दिन्छु भनेर।
दिने रहर छ भनेको थिएँ, ठिकै छ, समय आयो भने पुरा गरिदिउँला भन्नुभएको थियो। आज चाहिँ एकदमै हजुर जस्तो मान्छे भेटेँ, एकदमै खुसी लाग्छ।
खुसी लागेको छ होइन त?
हजुर, सपना
यो सपना पुरा भयो, एउटा अन्तर्वार्ता दिएर मिठो गाउने होइन त?
म विपना सपना पुरा गरेँ
वाह, विपनाले पनि सपना पुरा गर्दा रहेछन् भन्ने खालको यो उदाहरण हो।
एकदमै।
विपना, अनि अब तपाईँको गाउँतिर स्पेसल्ली रोल्पाको खुङ्ग्रीमा हामी पनि त्यति त्यतिका मान्छे हौँ, हामी पनि रोल्पाबाटै बिलङ्स गर्छौँ। त्यतातिर अत्यन्तै मिठो अर्ग्यानिक बोल्नुहुन्छ क्या, कसरी बोल्छन् अलिकति हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न। तपाईँको गाउँले पुरा अब त्यो थेगो गरौँ क्या,
अचम्मै नगरिदिनुहोस् दाइ, मैले जानेको यति हो।
यसरी बोल्छन् हो। दर्शकलाई केही भन्नु छ भने कसरी भन्नुपर्ने?
मलाई धेरै माया गर्नु हो, मेरो आज दिदी दाईसँग अन्तर्वार्ता लिँदैछु। कति माया गरेर यहाँसम्म आउनुभएको, एकदम खुसी लाग्छ, मनमा एकदमै चञ्चल बढिरहेछ, एकदमै खुसी लाग्छ।
है गीत कसैले त्यो हुन्छ नि त, छोरी मान्छेहरूलाई जिस्काउने गरे, छेड्ने काम गरे भनेदेखि गाली गर्दा चाहिँ कसरी गरिन्छ नि?
हे तेरेमा टोक्ने छिटो मर यता आइज भने सुन्दैनस् भन्छन्। अब खासै चटकपटकै जाने, के मरेल छस्, के मर्न लाइस् र भन्छन्।
तँलाई चट्क पट्क जाने के के भनेर
त्यही हो मैले सुनेको।
रिस उठ्यो भने त्यसो भन्छन्,
कहिले कहिले मैले पनि भन्छु फेरि।
भन्नुहुन्छ। अनि गरेकै छैन गाली भन्नुहुन्छ तपाईँले, बिर्सिनु भयो।
अघि नै बिर्सिएर हो क्या,
अनि बुवा आमाले छोराछोरीले कसरी के भन्छन्?
बेला बेलामा बिर्सिनु भयो भने।
अर्ग्यानिक कुराहरू अलिकति गरौँ न। बुवा मम्मीहरूले क्या तपाईँहरूले सानो हुँदाखेरि गाली गर्दा कराउँदा
ए कहाँ मर्या छस् फलानी, आइज यता, काम छ, गाउँ गाउँ डुल्ने होला र बराल लिने होला र।
कतिको गाली खानुभयो तपाईँ?
गाली त ए भाइ बहिनी भन्नेमा सबैभन्दा गाली खाने मै, चोटपटक खाने मै, म अलि छुच्चो क्या, छुच्चो थिएँ नि, अहिले पनि छुच्ची छु।
अहिले पनि धेरै सूची हुनुहुन्छ जस्तो लाग्छ।
ए गाली खान्छु, सबैकोबाट गाली खान्छु, फेरि बाहिर देखिने बेला मात्रै हो छुच्चो। म कति कमल मनको छु हजुरलाई के थाहा, त्यो त मेरो श्रीमानलाई मात्रै थाहा छ।
हो, त्यो त श्रीमानलाई नै थाहा हुनुपर्ने कुरा हो नि त। यो गीत सङ्गीत क्षेत्रमा गाउँछु अथवा यस ठाउँमा मैले के गर्छु भन्ने सपना बुन्नु भएको छ, कतै कतै गाउनु पनि भएको छ कि?
मैले एउटा चाहिँ लाइब्रेरी गएको छु, अरू चाहिँ त्यस्तो अवसर पाएन। म लाइब्रेरी रेकर्ड नै छ, म उहाँलाई सम्झिनै पर्ने हुन्छ होइन।
कस्तो रेकर्ड नै गर्नुभएको छ लाइभ दोहोरी?
म गीत सङ्गीत एकजना मैले तपाईँसँग कुरा गरेको थिएँ नि त, त्यहाँले त्यस्तो भनिसकेपछि, त्यहाँ व्यक्तिले त्यस्तो भनिसकेपछि मैले गीत सङ्गीतलाई माया मारेको, चटक्कै माया मारेको हो। अनि अनलाइनबाटै हाम्रो आदरणीय दाइ मनोज परियार हुनुहुन्छ, उहाँले केही गर्नुपर्छ है नानी, तिम्रो स्वर एकदमै राम्रो छ भन्नुभयो। अनि त्यस पछाडि त्यहाँ मार्फत म आदरणीय सर हुनुहुन्छ हाल कोरियामा, उहाँ सङ्गम शेर्मा लिम्बू, उहाँ र इजरायलमा हुनुहुन्छ नितु लावटी, उहाँहरू तिनजनाको सहकार्यमा चाहिँ हाम्रो ग्रुपबाट, एनएमजी ग्रुपबाट चाहिँ मलाई एउटा लाइब्रेरी गाउने अवसर मिलेको थियो। एकदमै खुसी लाग्यो। र फेरि पछाडितिर रियुज आयो, के के आयो भन्ने तरिकाले त्यो गीत डिलिट पनि भयो, नेपाल मिडिया ग्रुपबाट हो राखेको चाहिँ। एकदमै खुसी थिएँ, तर त्यो खुसी धेरै दिन टिकेन क्या, सोचे जस्तै भएन। अनि त्यस पछाडि त्यस्तै भयो।
ए
त्यही पनि उहाँलाई एकदमै सम्झिन्छु उहाँहरूलाई।
यस उहाँसँग पुऱ्याएर लाइभ दोहोरी गाइदिन रेकर्ड गर्न लगाउनु भयो, त्यो नि ठुलो कुरा होइन?
हजुर, सबभन्दा ठुलो कुरा त्यही नै हो।
कुन गीत गाउनुभएको थियो?
मैले मिरमिरेको काम
एकचोटि गाउन मिल्छ? तपाईँले त्यतिखेर गाएका टुक्काहरू अन्तराहरू याद छ कि छैन? यो जीवनमा पहिलोचोटि गरेका केही फरक कुराहरू अथवा केही नयाँ कुराहरूको जिन्दगीभर त्यो एउटा सम्झने मुमेन्ट हुन्छ नि त।
त्यही गीत गाउनु र
मिरमिरीको घाम हुन्छ, गाउनुहोस्।
त्यही गाउनु र अरू गाउन
हुन्छ, त्यसो भए अरू गाउनुहोस्, केही छैन।
अरू के गाउने? अमेरिका आए म त तल्लो बाटो हुँदै, घर सम्झेर गाउँ सम्झेर देश सम्झेर रुँदै, कहिले हिँडे ढुङ्गे बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल बाबा तिम्रो आशीर्वादले छु नि कुशल मङ्गल। सोचे झै रहेनछ परदेश त, चाहे झै रहेनछ परदेश त। यो गीत चाहिँ स्पेसली देश तथा विदेशमा बसेर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एकदमै परदेशको ठाउँमा के कस्तो हुन्छ, म त गएको छैन, मैले भोगेको छैन होइन, हजुरहरूले भोग्नु भइरहेको छ होला, तपाईँहरूको लागि है।
हो, अत्यन्तै मार्मिक गीत होइन? कहिले त्यस्तो विदेशमा गइएला कि नगइएला त?
हेरौँ भाग्यले साथ दियो भने लेखान्तमा लेखेको लेख्नुपर्छ हुन्छन्।
जाने इच्छा छ जे होस्।
एकदमै इच्छा छ, रहर छ।
तपाईँ गीतबाट गाउनुहुन्छ भने जस्तो परदेश हुँदैन भनेर फेरि इच्छा चाहिँ छ भन्नुहुन्छ।
त्यो किन भन्दाखेरि अब नेपालमा रोजगारी छैन नि त, सोचे जस्तो छैन होइन, अब त्यस्तै हो।
है, विकल्प विदेश, अन्तिम गन्तव्य भनेको विदेश।
हजुर त्यही भनौँ न दाइ, अब केही गर्न सकिन्न नेपालमा होइन, अब केही त गर्नु पर्यो। त्यत्तिकै भनिन्छ नि 40 कतिपछि रमाम्ला, कमाउने उमेरमा कमाए पो पछि रमाउने उमेरमा रमाउने होला भन्ने योजना हो क्या।
ए 40सम्म चाहिँ कमाउनु पऱ्यो एनी how होइन?
अब 30 वर्ष पुग्न लागिसक्यो, अब 10 वर्षमा के गर्ने हो थाहै छैन।
है, गाह्रो पो छ त।
यो प्रगति केही भएन, यस्तै हो यो जिन्दगानी। त्यही भएर हाँसिन्छ रमाइन्छ, मनमा पीडा भए पनि सबैलाई देखाइन्छ।
है। अब तिज पनि आउँदैछ, तिजको कतिको तयारी गर्दै हुनुहुन्छ नि?
हजुर त्यसको खासै अब हाम्रो गाउँतिर जस्तो नहुँदो रहेछ यतातिर, अनि त्यही भएर त्यस्तो रमाइलो चाहिँ यतातिर त्यस्तो लाग्दैन मलाई।
हो र।
जस्तो भयो भने आफ्नो जन्मभूमि हो होइन, जन्मभूमि ठाउँतिर चाहिँ एकदमै अर्ग्यानिक क्या, मादल बाँसुलीमा एकदमै रमाइलो गर्ने, नाच्ने, गीत गाउने होइन।
हजुर हजुर।
अब यतातिर चाहिँ अब देकबाट हो, त्यही पनि खासै अब भनेको जस्तो साथीहरू पाइन्न होइन, त्यस्तै सोचे जस्तो हुन्न।
हुँदैन है। अब
म काली मान्छेलाई गोरी ल्याइदिनु होला, अरू थाहा छैन, हेर्नुहोस् म चाहिँ अचम्मै राम्रो आउने पनि छु।
ए तपाईँको श्रीमान यतिखेर विदेशमा हुनुहुन्छ, यसरी कुराकानी गरिराखेका छौँ।
हजुर हजुर।
यो भिडियो अथवा यो कुराकानीबाट श्रीमानलाई के भन्न मन छ?
ए श्रीमानज्यू मेरो राजा, म आज हाम्रो आदरणीय दाइ दिबी बुढाथोकीसँग अन्तर्वार्ता लिन आएको छु, एकदमै खुसी छु। जीवनमा पहिलोपल्ट होला यति धेरै खुसी।
तपाईँ खुसी त हुनुभयो कि उहाँलाई चाहिँ केही सल्लाह सुझाव केही छन् कि भन्ने खालको कुरा क्या?
अब सधैँ मलाई सपोर्ट गर्नुहुन्छ नि, त्यस्तै सपोर्ट गरिराख्नु होला होइन। म तपाईँको श्रीमतीले कहिले गलत गर्ने छैन, कहिले गलत गर्ने छैन मैले, रौ गर्नु होला।
फोन कुराकानी कतिको हुन्छ श्रीमानसँग?
श्रीमानसँग हुन्छ दिनमा 2 पटक 1 पटक अवश्य हुन्छ।
भिडियो कलै हुन्छ कि अडियो कल हुन्छ कि?
अबि मेरो श्रीमान त कस्तो हुनुहुन्छ है,
किन
च्याट पनि नगर्ने रे, अडियो कल पनि नगर्ने, सिधै भिडियो कल गर्ने रे है, थाहै छैन अचम्मको हुनुहुन्छ क्या।
किन होला नि है? ए त्यसो हुँदाखेरि चाहिँ अब विदेश गएको मान्छेलाई विदेश भएको जस्तो फिलिङ्स हुन्न, अनि घरमा भएको मान्छेलाई मेरो श्रीमान विदेश गएको छ भन्ने खालको त्यो फिलिङ्स हुँदैन भन्ने कुराले होला नि त,
त्यही हुनसक्छ।
होइन? अनि हुन्छ नि त अब श्रीमान घरमा हुँदाखेरि हरेक श्रीमतीहरूले पनि अथवा श्रीमानहरूले श्रीमतीहरूलाई पनि नजिक हुँदाखेरि अलिकति केयरलेस गरे जस्तो, जब टाढा भएपछि अलिक धेरै केयर गरे जस्तो हुन्छ कि हुँदैन रहेछ?
होइन नि दाइ, त्यो के भन्छ अरे, त्यो मान्छे अनुसार हो, मान्छेको मन अनुसार हो, मान्छेको व्यवहार अनुसार हो होइन। म चाहिँ त्यस्तो छैन, टाढा भए पनि त्यही हो, नजिक भए पनि त्यही हो, एउटै हो।
समानुपातिक
स्वतन्त्र
स्वतन्त्र।
पार्टी होइन है फेरि, यहाँ गलत नबुझ्नु होला।
जो सधैँभरि एकनासको माया
एकनासको छ भनौँ अझैसम्म।
होइन?
हजुर
श्रीमानहरूमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन रहेछ?
श्रीमानमा नि अझैसम्म त्यही कुरा लागु भइरहेछ। पछि पछि भविष्यको कुरा कसले जाने हुन्छ र कसले देखा हुन्छ र होइन, अब हेरौँ, हेर्दै जाऊँ कस्तो देखिन्छ।
है।
हजुर
ल विपना, अन्तिममा छौँ हामी कुराकानीको। एउटा खोइ कति कुरा गर्ने त
अह अन्तिममा त छैन अझै, ए भर्खर 5 मिनट कुरा भएको छ।
हो र? अलि गर्ने के कुरा गर्नु त?
अनि अब माइत देशबाट दाईहरू आएपछि नि जम्मै 5 मिनट कुरा गर्ने हुन्छ र,
कुरा त अझै गर्न मन छ नि, तर समयको पाबन्दी हुन्छ, समय सिक्यो।
त्यो समयलाई नहेर्नु भयो बलै।
अब त्यहाँ समय हाम्रो निर्धारित समय सकिन्छ के।
त्यस्ता समय हिजो नि गएन, भोलि नि जाने हुन्, आज नि जान्छ जान्छ आउँछ कि चिन्ता गर्नु
एउटै एपिसोडमा हुँदैन नि त धेरै लामो कुराकानी त
हुनै पर्यो, मेरो लागि त हुनै पर्यो, नभई सन्छ।
हुनै पर्यो। ए त्यो सहुलियत दिनु पर्यो तपाईँलाई।
अनि म कति सपोर्ट गर्छु हजुरहरूलाई, ओहो हेर्ने खबर आएछ ल हेर्नु सबैजनाले भन्दै कति भन्छु कति।
सैलुङ खबरले मन दुखाउनुहुन्छ क्या तपाईँले? सैलुङ खबर चाहिँ भन्नुभएको छैन त्यहाँ दुखाइ।
ए सैलुन खबर नि, सैलुन कपाल काट्ने,
सैलुङ खबर, सैलुङ।
मेरो कपाल घुम्रिया घुम्रिया छ, कपाल काटिदिनुहुन्छ कि नि? एकछिन पछाडि काटिदिनु होला है। कैँची होइन सिलाउँछु मैले नि, कैँची छ मेरो घरमा, लिएर काटिदिनु होला है,
के भन्नुहुन्छ? बोल्नु।
नझोक्किनु होला नि फेरि।
तपाईँको हाइट चाहिँ कति छ विपना?
मेरो 5'5" छ भने जस्तो सुन्थेँ, अहिले कति भएको छ, घट्यो कि बढ्यो कि?
कति वर्ष अगाडि नाप्नु भएको थियो?
मैले त्यस्तै 4-5 वर्ष अगाडि, अहिले घट्यौँला, दुब्ला छु नि त्यही भएर
भनेपछि अलि बढ्नु भएको जस्तो छ। किन नि दुब्लाएर घट्छ नि त भनेको हाइट।
घट्दैन र,
तपाईँ हेर्दाखेरि अग्लो हुनुहुन्छ त्यही भएर सोधेँ।
अग्लो मान्छे नघट्ने हुन्छ र?
हाइट घट्दैन नि त, जिउ चाहिँ के अरे वेट चाहिँ घट्ला।
अरे अरे उस्तै छु होला।
हेर्ने मान्छेहरूले कति अग्ली हो भन्दैनन्?
अब भनेर के गर्ने, भनेर ठोसेर मरे नि, अब जति रिसाए पनि म यस्तै छु त,
ज्यान चाहिँ पाएकै हो विपनाले है।
राम्रो छ नि भन्दा भन्दा कस्तो सुन्ने, फेरि नि गलत नबुझ्नु होला।
श्रीमान गएको कति वर्ष भयो भने अरे अघि नै
श्रीमान गएको 26 दिन भयो।
मात्रै? बिचरा कति गाह्रो भयो होला त।
ए दाइ यस्तो कुरा नगर्नु है मसँग, लाज हुन्छ।
होइन, एउटा बिछोडका प्रेमिल जोडीहरू बिछोड हुँदै गर्दाखेरि गाह्रो त हुन्छ नि।
गाह्रो न, पुरानो जोडी पुरानै हो, अहिले नयाँ छैन, ढुलो लागेको अहिले 6-7 वर्ष भइसक्यो।
जेसुकै होस् न, श्रीमानले घर छोडेर विदेश जाँदै गर्दाखेरि एक खालको पीडा त श्रीमतीलाई पनि हुन्छ, श्रीमानलाई पनि हुन्छ नि।
मैले त कति दुख्दैन भन्ने भने गलत भइहाल्न, दर्शकहरूले फेरि मारिल्नुहुन्छ, पीडा हुन्छ किन नहुने, अब के गर्ने, देखाउनु भएन।
अनि देखाउन पो भएन त होइन?
अब सबैसँग रुनु भएन, रुन्यो भने अब साथी सम्झेर कुरा गरिन्छ, अलि पर गएर खिल्ली उडाउन थालिहाल्छ। अब मान्छेहरू कस्ता छन् भन्ने कुरा अब तपाईँहरूले देश खाएर शेष पाउनु भएका मान्छे बुझ्नु भएको छ होइन। त्यस्तै हो दाइ, पीडा भोग्नेलाई थाहा हुन्छ कतिको छ के छ भन्ने कुरा।
पीडा त छ
अर्को भेटमा कुरा गरौँला नि त।
है। श्रीमान के भन्नुहुन्छ? विदेश जाँदाखेरि त उहाँलाई पनि पीडा भएको होला। अब घर देशबाट परदेश हिँड्दै गरेको एउटा छोरा मान्छे, एउटा श्रीमानलाई होइन
पीडा त छ होला नि, किन नहुनु।
भन्नुहुन्न यसो भयो उसो भयो भन्नु?
जस्तै उदाहरणको लागि तपाईँ काठमाडौँबाट यहाँसम्म आउनुभयो, दाङसम्म आउनुभयो, भाउजूले हे मेरो श्रीमान के गर्दै आउनु भएको छ होला, खाना खानु भएको छ कि छैन होला, बिचरा कति गाह्रो छ होला भनेर कति सोच्नुभयो होला, कतिपटक फोन गर्नुभयो होला।
हो
हो मेरो श्रीमानलाई पनि त्यस्तै हुन्छ, मलाई पनि त्यस्तै हुन्छ, हजुरलाई पनि त्यस्तै हुन्छ।
है, सबैको त्यस्तै हुन्छ नि है।
कसो कुरो कस्तो राम्रो कुरा गर्छु नि।
ल एउटा गीत सुनौ, एउटा गीत सुनौ, त्यसपछि हामी फेरि कुराकानीमा जोड्यौँला।
यसरी यसरी अगाडि बढ्न चाहन्छु। के गीत सुनाउनु दाइ?
के आउँछ तपाईँलाई, के के गीत आउँछ त? तपाईँले म गीत गाउँछु भनेर बोलाइसकेपछि तपाईँले टन्न गीत सुनाउनुहोस्।
ए यस्तो बेइज्जत नगर्नु है हजुरले, दाइ आफै आउनु भएको,
ल तपाईँको कमेन्टहरू यहाँ स्क्रिनसटहरू हामी राख्छौँ यहाँ, तपाईँका मेसेजहरू स्क्रिनमा राखिदिन्छौँ।
नत्र भाग्छु फेरि म त। ए त्यो एउटा गजब कमेडी गर्न त पाइयो के र, कस्तो कमेडी गर्नु नपाइनु, भाग्छु फेरि।
ए कमेडी गरे हो। ल गाउनुहोस्। तपाईँ गायिका भन्दा पनि कमेडी क्लबमा जान पाए राम्रो हुन्थ्यो होला
कसले लान्छ र? अहिले जान्थेँ म, डोकोमा हालेर भयो भने लानु है दाइ, म जान्छु के साँच्चै।
है। खबर पोलाई भन्नुभएको छैन? तपाईँको गाउँका जिल्लाका भन्नु त।
अँ क्या त्यहाँ फेरि अलि ठुलै हुनुहुन्छ, होइन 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 त्यो मिलेन है, कट कट कट। त्यहाँलाई भन्नुहुन्थ्यो, लाज मान्छु क्या फेरि, लाज मान्छु।
किन नि?
तपाईँले त कति गरेर भनेको भन्ने हो भने फेरि आफूले दाइले आफू बोलाउनु भयो अरे मलाई।
सिधै जस्तै बिल्लै भइगयो है यो त।
यो नकाट्नु होला नि फेरि।
काट्दैन, तपाईँले भने चाहिँ काट्छौँ होइन?
ख बाबु दाइ त लास्टै राम्रो मान्छे हो नि, त्यहाँसम्म कहाँ सकिन्छ र।
हो, भेट्नु भएको छ?
अह भेटेको छैन।
तपाईँलाई वास्तवमा को को भेट्न मन लाग्छ? सेलिब्रेटीहरू भनौँ है, कलाकारहरू चाहिँ यो मान्छेसँग भेटेर सेल्फी हान्न पाए, एउटा टिकटक बनाउन पाए कस्तो हुन्थ्यो होला भन्ने खालको सोच आउँछ क्या? को कोलाई भेट्न मन लाग्छ
सबैसँग भेट्नु मन लाग्छ, भेट्दा कति हो कति हो सबै।
भन्नु नि त, नाम लिस्ट त होला नि त।
लिस्ट त अझैसम्म तयार पारेको छैन, अलि एकछिनपछि पार्छ है।
हो र?
अँ
विशेष गरी कसलाई चाहिँ भेटेर कुराकानी गरौँ अथवा भेटौँ जस्तो लाग्छ?
सबैलाई माया लाग्छ, सबै विशेष गरेर हजुरलाई हो, हजुरलाई भेटिहालेँ एकदम खुसी लाग्छ।
ती सबैमध्ये पहिला म कलाकार होइन नि त।
कलाकार नभए नि एउटा अग्रज अब्बल क्षमता भएको मान्छे।
लौ अब त
अनि होइन र फेरि नकलिदिनु होला नि मलाई क्षमता भएको मान्छे भनेर भन्यो भनेर।
है बेलुनमा हावा भरे भने त बढी भइगयो त। सबैले कृष्ण कँडेल भन्छन् त, इन्द्रेणीमा जान पाए हुन्थ्यो, कृष्ण कँडेललाई भेट्न पाए हुन्थ्यो भन्छन् गायिकाहरूले त। तपाईँले त्यस्तो लाग्दैन?
लाग्छ नि, किन नलाग्नु, मेरो ससुरा बाउ पर्नुहुन्छ होला पक्कै नि, कृष्ण कँडेल।
को ए कँडेलको श्रीमती है तपाईँ?
अनि म कँडेलको बुहारी भएपछि उहाँ त मेरो ससुरा बुवा हो कि जेठाको।
ल भन्नु नि त ससुरा बुवालाई केही मेसेज छ भने।
ससुरा बुवा नमस्ते,
कृष्ण कँडेल ससुरा बा भन्नु पऱ्यो।
मैले तपाईँको कृष्ण कँडेल ससुरा बा, म तपाईँको इन्द्रेणी कार्यक्रममा आउन चाहन्छु, मलाई निम्तो गर्नुहुन्छ र? मलाई यो प्रतिभा सुनेपछि निम्तो गर्नुहुन्छ कि भने कस्तो आश लागेको छ कि कसो कुरो।
ससुरा बाले सुन्नुहुन्छ होला पक्का पनि।
जबरजस्ती पनि सुन्नुपर्छ, नसुनिसन्छ।
कँडेलको श्रीमती, कँडेलको बुहारी भएपछि होइन।
अनि सुन्नु पर्यो नि, त्यही त नि, आफ्नो गोत्यार भएपछि।
तपाईँहरू कँडेल पनि यतै यतै पश्चिमतिर कहाँ हुन् रे भन्ने सुनिन्छ।
पहिला चाहिँ पुर्खौली थलो बागलुङ कटाएको रे, अनि त्यस पछाडि चाहिँ यहीँ पश्चिमको, अनि त्यस पछाडि यतै आउनुभएको।
सरुवा भएर चाहिँ ए भनेपछि भेट्नु भएको छ कि नै कृष्ण कँडेललाई?
भेट भएको छैन
श्रीमानले लिएर जानु भएन?
बिचरा, हामी गरिब दुखी मान्छे के हेर्ने, यस्तै हो भनेको जस्तो भएको छैन।
भेट्नु भएको।
बल्ल बल्ल त यो अवसर आइरहेछ, यो मौका जुरिरहेछ, भने जस्तो भयो भने
ल स्पेसल्ली कृष्ण कँडेललाई एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी कुरालाई अन्त्य गर्छौँ।
स्पेसली चाहिँ कृष्ण कँडेल ससुराबाको लागि है, नगाली गरिदिनु होला है कसैले नि।
ल नगाली गरिदिनु होला, नकुरा गरिदिनु होला, नगाली गरिदिनु होला होइन।
सबभन्दा पहिला हे आउन चाहन्छु इन्द्रेणी ससुरा, इन्द्रेणी ससुरा, बुझिदिनुस् सुनिदिनुस् यी मेरा दुई कुरा, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, इन्द्रेणी ससुरा, इन्द्रेणी ससुरा, सुनिदिनुस् यी मेरा दुई कुरा, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। अलिक छिटो भयो कि नै? छिटो भयो
ठिक छ, अत्यन्तै मिठो गाउनुभयो। यो गीत सुनेपछि पक्कै पनि इन्द्रेणीबाट कृष्ण कँडेलले पक्कै फोन गरेर बोलाउनु हुनेछ।
भए फुलाउनुहुन्छ फेरि।
नम्बर हामी दिउँला उहाँलाई होइन।
ए म बिहोसमा ढल्यो भने के गर्नु दाइ?
सासु ससुरालाई यसो हात थाप्दै गर्ने भन्नु न, ढल्छु होला भन्नु न, म ढल्छु ढल्छु जस्तो भएको छ, मलाई उठाउनु होला भन्नु है।
ए नहुनु, अँ क्या म धलम धलम भयो भने के हुने हो, बेहोसै भइजान्छु कि दाइ साँच्चीको हो।
त्यही पक्कै फोन गर्नुहुन्छ होला, फोन गरेपछि जानु होला। शुभकामना तपाईँलाई।
धन्यवाद।
अब भने हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
एउटा गीत गाउनु छ,
गाउनुहोस् ल, पाउँछ, लगाउनुहोस्।
गाउनु नपाइने र अनि कहाँ जाने?
गाउने भने गाउनु, गाउँछु भन्नुभयो।
अनि कतै जाने भन्नुभयो कि डर लाग्यो मलाई त।
ल सुरु गर्नुहोस्।
के सुरु गर्ने?
गीत गाउँछु भन्नुभएको थियो त, गाउनुहोस्।
सधैँ गीत गाएको गाई गर्ने र
तपाईँ आफै भन्नुभयो अर्को गीत गाउँछु भन्नुभयो।
तपाईँले गा भनेर पो गाउनु लाग्यो मैले, जबरजस्ती म आफै गाउँछु र।
रेकर्डेड छ तपाईँको कुराकानी।
अबि त्यस्तो गर्नु पाइन्न, यसरी गाउने के यसरी?
हस् हुन्छ।
म सिरियस हुन चाहन्छु है, धेरै हाँसीमा है। कसलाई सुनाऊ यो मनका चोटहरू, ए चोटहरू, जुतो हाँसो मुस्काउँछन् ओठहरू, मेरो अभाव कसैले। नहाँस्नु है।
म कहाँ हाँसेको छु? तपाईँ कहिले पहाड जानुहुन्छ, कहिले तराईतिर जानुहुन्छ, यो खास कस्तो खालको लय हो भने के?
मलाई कस्तो मनपर्ने गीत गाइरहेको छु झन्।
सिरियस जानुभएको थियो होइन?
अँ के कस्तो सिरियस गइरहेको,
तपाईँ त पुरै फिलिङ्समा डुब्नु भएको थियो नि। ल ल गाउनुहोस्,
झन्डै झन्डै बेहोस हुनु लाग्यो मान्छेलाई बिउजाइदिनुहुन्छ।
ल गाउनुहोस् गाउनुहोस्, त्यही गाउनुहोस् है, राम्रो गाउनु भएको छ।
म गाउन्न,
ल ल छैन छैन, म बरु यता फर्किन्छु।
नहाँस्नु है, यस्तो राम्रो गाउँदैन त।
ल ल गाउनु, ल गाउनु ल।
ए त्यस्तो गर्नु पाइन्न। सुरु है।
ओके, म सिरियस भएर सुन्छु क्या। ल ल गाउनु ल।
मलाई एकदमै मनपर्ने गीत हो क्या।
ठिक छ, हामीलाई पनि मनपर्छ होला नि त, गाउनु न।
मैले शीतल गुरुङ र निशा रणपालको एकदमै लाइभ डोरी सुनेको थिएँ, एकदमै मन पर्यो क्या।
सुन्नु। हो हो।
अनि त्यस पछाडि अरू अरूले पनि गाउनुभयो, एकदमै राम्रो लाग्यो। अनि त्यही भएर मलाई एकदम मनपर्छ। त्यही भएर अस्तिको पालि डोरी गाउने यहीमै सोचेको थिएँ, तर समयले कटाकटा पुरा अर्को गाउनु पर्यो। म आज तपाईँहरूमा राख्न चाहन्छु भनेर जानकारी गराएको छौँ।
ल गाउनुहोस्।
कसलाई सुनाऊ यो मनका चोटहरू, ए चोटहरू, झुटो हाँसो मुस्काउँछन् ओठहरू, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्तके लास पनि भेट्न नसकुन्, यो मनका चोटहरू ए चोटहरू, झुठो हाँसो मुस्काउँछन् ओठहरू, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्तके लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्तके लास पनि भेट्न नसकुन्।
वाह, ल धन्यवाद बहिनी, एकदम मिठो गाउनुभयो।
धन्यवाद।
अहिले चाहिँ हाँसेको छैन म।
साँच्ची हो र अलग भन्नुभयो के हो
ओ एकदम राम्रो गाउनुभयो है। मलाई मात्रै राम्रो लाग्यो कि दर्शकलाई पनि राम्रो लाग्यो, त्यो चाहिँ कमेन्टमै हेरौँला होइन।
राम्रो मान्छेलाई
ल समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। एकदमै रमाइलो गर्नुभयो है दाइ, म होइन नि फेरि दाइ एकदमै रमाइलो गर्नुभयो, दाइ एकदमै कमेडी हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो, भेट भयो।
हो हो
यस्तै अवसरहरू फेरि आइरहोस्, दाइहरूसँग भेट्न पाऊँ, रमाइलो गर्न पाऊँ।
होस्।
यसपालि चाहिँ म सिरियस हुन मन थियो, भएन, दाइले जबरजस्ती हाँस्न लगाउनु भएको हो।
थियो।
यो कुरा तपाईँहरूले बुझिदिनु होला, यो कुरा बुझ्ने जिम्मा दर्शकहरूको, मलाई गलत नबुझिदिनु होला।
हो।
म गाउने अलिकति रमाइलो गर्ने मान्छे हो, त्यही भएर हो, त्यति रमाइलो पनि गरेको छैन।
हस्, धन्यवाद बहिनी, thank you.
हस्, नमस्कार।